क्या पाक्नुपर्छ अझै,
हालो हालो लु है। आमामा यो अलिक गिलो रहेछ, अलिक अझै कटमेरो।
पाक्नुपर्छ।
यो ठिक छ। यो बारीको टिपेर ल्याएको है।
आमामामा डरलाग्दो छ है यो चाहिँ, डरलाग्दो छ है।
ल यो हाम्रो अर्जुन दाईको घर रहेछ है, बेलबारी चोक।
कहिले लाग्छ समय यसै बिति जाने हो कि, कहिले लाग्छ समय यसै बिति जाने हो कि, कहिले जाग्छ इच्छाहरू गर्ने केही पो हो कि।
खोर्सानी तपाईँसँग अकबरे छ? हो, अकबरे खालि।
अलमल्ल पर्छु झस्कन्छु बिउझेर गर्न केही खोज्छु, जाऊ कहाँ सोधु कसलाई म, मन भित्र भित्रै लड्दैछु म।
ल अर्जुन दाईको खेतबारी घुमेर आयो, यसले भोकै होला, यसो खानेकुरा खुवाइदिनु अब।
यसलाई नि
किन यस्तो दोधारैमा पर्दैछ यो जीवन, आफूभित्र समाधान गर्न सक्दैन यो मन।
दाईको घर जग्गा हेरियो है, ह्याप्सन जरो हान्यो, जग्गा सेल हेर्दै
जग्गा सेलमा छ, जग्गा सेलमा छ।
कति हो जग्गा चाहिँ?
2 बिघा 5 कठा।
2 बिघा 5 कठा सेलमा दाइ, त्यसलाई चाहिँ कसरी कट्ठा दाइ?
कठाको अब 18ले।
गहिरो सोचमा पर्छु जीवनलाई कल्पेर, जाऊ कहाँ सोधु कसलाई म।
ल आज हाम्रो सोमबारको यात्रा हुँदैछ है। सोमबारको यात्रा आइकारमा हुँदैछ पूर्वतर्फ। जोड्ने begins. Here is Mr. Arjun पाखरिन दाई। मैले दाई भने कि राई भने कि अघि। Here is Mr. Puraj Shrestha and Mr. Bhanu Keshar Tamang, Bomjon.
Okay, Hong Kong अरे?
Bomjon.
Oh या,
Bomjon Tamang.
Hong Kong
Bongdong अरे। सिटी धरान सिटी हस्पिटल पनि भिड।
ए हो, त्यसो भए अलि फर्काइदिन्छु, विचार गरौँ होला है।
के एक्सिडेन्ट भएछ हौ? के एक्सिडेन्ट भयो जस्तो? के एक्सिडेन्ट भयो?
जिन्दगीका हरे मोरहरूमा खुसी भई बिताउन चाहन्छु म, अप्ठ्यारा ती पलहरूमा थमथम्याउँदै आफैलाई सम्हाल्छु म। जिन्दगीका हरे मोरहरूमा खुसी भई बिताउन चाहन्छु म, अप्ठ्यारा ती पलहरूमा थमथम्याउँदै आफैलाई सम्हाल्छु म। आफ्नो हातमा नभए केही पिर चिन्तालाई किन रामा, देख्छ भाग्यमा हुने नै छ भन्दै यसैमा रम्न चाहन्छु म। एकैबारको
कडा रहेछ त बाटो त यार। के हो आम्मामा, यो त गाउँघरतिरको गाउँघरतिर जस्तो अलिकता छिर्छ नि के हो।
बन्द गर यति। यो त ओभर रहेछ।
आफ्नो कोबीलाई निकाल्दै सक्षम बन्ने छु म, हरेस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म। आफ्नो कोबीलाई निकाल्दै सक्षम बन्ने छु म, हरेस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म। अरूको धन सम्पत्ति देख्दा लोभी लालच गर्दिन म, परिलानु नै के छ र भन्दै जे छ त्यसैमा रमाउँछु म। जिन्दगी त ईश्वरको दान हो, बाँचुन्जेल त भरपुर जिउने हो। खायो घुम्यो राम्रो काम गर्दै जिउनलाई कसले पो रोक्छ र?
यो चाहिँ हाम्रो अर्जुन दाईको घर रहेछ है, बेलबारी चोकमा।
यति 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 यति
यहाँबाट हो, यहाँबाट छिर्छ।
यति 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 यति।
बेलबारी चोकदेखि पूर्वपट्टि कोपिला किराना पसल, मेन रोड बेलबारी 1 अरे। फर्स्ट टाइम छिरेको यार गल्लीतिर।
यो सबै खेत हो यो पहिला है।
यो भित्र त म पनि फर्स्ट टाइम छिरेको।
यहाँ त्यो जग्गा किनिराखे भए कहाँ पुग्थ्यो यार नासले।
त्यस्तो भएको कुरा नगर।
यो पनि तपाईँहरूको?
होइन, यो त हाम्रो कहाँ हो, किनिराखेको भए भने
यो किनेको भए भनेको मान्छेलाई त ऊ न।
यहाँनिर मुला डुब्यो, पैसा नपठाउने, यसको काम छैन भनेर यसले केही गर्दैन रहेछ भनेर बेचिदिन्छ।
ए, यसको काम छैन भनेको।
समिति यता यो घरदेखि उता चाहिँ हाम्रो
आमा ल अर्जुन दाई
यो पहिला सबै हाम्रै हो। यो अब हामी दिएको सबै
यो माथिल्लोपट्टिको
यता हो लेफ्ट।
होइन, सिधै स्ट्रेट
हाम्रो अर्जुन दाईको जग्गा अरे। यो चाहिँ सबै घरहरू पनि दाइ, घर भएको चाहिँ बेचेको
यो बाटोदेखि पर सबै हाम्रो थियो पहिला, हामीले दिएको, सबै हामीले दिएको। अब यहाँदेखि चाहिँ हाम्रो यो घरदेखि उता, यहाँदेखि खाली जग्गा यहाँदेखिको चाहिँ सबै उता
यो वारिपारि नै।
यता यता सबै।
यो
यो चाहिँ हो हाम्रो घर।
तपाईँहरू घर हो? नामी रहेछ त घर अनि।
अहिले त राम्रो थियो नि अब।
जडीबुटी सेवा के हो? ए परसम्म दाइ दिएको जति
पर ऊ त घर
दाइको क्षेत्र अरे एरिया चाहिँ बेलबारीदेखि अलिक भित्र रहेछ। दाइले कहाँ यो बेच्ने पो भन्दै हुन्थ्यो सधैँ। प्लेन रहेछ जग्गा चाहिँ। ल अहिले चाहिँ हामी बेलबारीदेखि पूर्वी कता पो उकालो चढ्यौँ हौ, पूर्व उता थियो, हामी उत्तरपट्टि पो आएछौँ। बेलबारीदेखि चोकदेखि उकालो आउँदाखेरि हाम्रो यो भानु दाईको जग्गा रहेछ वरिपरि। दाईको घरमा आइपुग्यो, गाउँको घरमा बजारमा पनि बेलबारी नगरपालिका 1 वडा कार्यालयको उत्तरपट्टि अरे। ग्यारेन्टीको साथ उपचार हुने ठाउँ रहेछ।
होइन, यस्तो बाहिरको
त्यति चिसो छैन, ठिक्कको छ।
हो। ओके, नदी आऊ चाहिँ।
खाना हुन्छ।
अर्जुन दाईको जग्गा
पानी पर्दैछ नि यतिर होइन?
पानी कहिलेकाहीँ अलिअलि सिम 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 चढ्छ।
हो, धरानतिर त खै परेको परै गर्छ त, मर्ने गरी पर्छ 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 लागेर ठिकै रहेछ।
बुझ्नु पानी ठुलै ठुलै पर्छ।
मेरो हिँडाले 15 रुपियाँ
यता सिधै माथि गएको चोक जस्तो छ होइन, हामी माथि
अहिले सिधै त लडक पुग्छ नि।
ओल्ड इज परिवेशमा आएको छौँ है हामी चाहिँ।
होइन, माथि कहाँ चोक होइन,
त माथि लड्नु
होइन माथिसम्म कहाँ त्यो बानसम्म गएको थियो हामी, बान त्यो नयाँ बान थियो नि।
नक्सल
अर्जुन दाईको हाम्रो फार्म हाउसमा खतरा हुँदैछ हाम्रो धराने भुस्तिक्रेहरू।
तिमी नै हो तिमीले चाहिँ।
धराने यत्रो ज्यान आएको छ ह्याप्स खान, लोकल कुखुराको ह्याप्स, मिट ह्याप्स।
म पनि झोल मात्रै खाने मान्छे पर्छ। आज बुधबार होइन,
के भन्छ त सोमबार हौ,
म त झरासा मासु सम्झेर बुधबार हो भने माछा लिएर जान्छु भनेर नि, पापाले यो कि के भन्नु।
किपीले
नुन खुर्सानी ल्याउनु पर्छ दाइहरू।
खोर्सानी तपाईँसँग अकबरे छ? हो, अकबरे खाने।
के हो त अर्ग्यानिक भन्ने कुरा बल्ल थाहा भयो।
ब्याक टु the nature.
कस्तो छ
ठिक छ दाइ, लोकल यो अकबरे
यस्तो मनपर्छ नि।
हामी त यस्तो
नुन बेसी भयो कि दाजु? नुन बिनाको निकालिराखेको छु तपाईँ।
ठिकै छ, अब अलिअलि अब खुवाउनु पऱ्यो नि, अब खाने
दाइहरूलाई चाहिँ अलिकति थपिराखेको छु दाजुलाई निकालेर।
ठिक छ।
दाजु नुन खानुहुन्न हाम्रो दाइहरूले।
माम पिरो रहेछ हौ, पिरो रहेछ अकबरे।
वान बाइटले नै खतम बनायो।
गाउँघरको परिवेशमा छुट्टै मजा आउँछ।
हुन्छ, के को दुःख।
ल ह्याप्स टन्नै खाइयो, केजी मासुसँग खाइयो, डह्रो पकाइयो, सलक्क भयो दाइ। मेरो होइन खै भात दाइको हो कि डाँडे घर सलक्क भयो।
कस्तो खुवाउँथ्यो
ह्याप्स भान्दाको ए फुर्बाटो ए भान्दाको होला।
भानुको त्यहाँ
मेरो
त्यहाँ राखिदिन्छु मैले।
फुट्छ अहिले फेरि त्यहाँ।
भात पचाउनु बसिरहेको छौँ है हामी चाहिँ,
भात पकाउने होइन,
उकुस मुकुस भएर भात पचाउनु बसिरहेको छ। आमा टाढे टाढे घर भन्छ नि त यस्तोलाई, के के अरे टाढे घरमा।
तलमा टाढे घर भन्छ। यस टाढे घरको विशेषता भनेको चाहिँ यहाँ मुनि बस्दाखेरि जहिले जहिले शीतल हावा चाहिँ सबैतिरबाट फ्लो हुन्छ।
अझ यहाँ त ब्लक रहेछ, यता
त्यो ब्लक गरेको होइन, त्यही भएर
यो चाहिँ ब्लक रहेछ दुईतिरै। अरूभन्दा पनि आमा लोकल कुखुराको मासु खायो, अलस तलस भयो। आज त टार्गेट चाहिँ म चाहिँ भात खाने भनेर थाहा थिएन मलाई, सरप्राइज चाहिँ भयो क्या आज लोकल भात।
ढुक्यो, राइस ढुक्यो आज।
लोकलै लोकलमा पो भयो है।
फेरि अकबरे यति पिरो रहेछ, अकबरे यति पिरो रहेछ, एउटाले काम पुऱ्याइदियो, गर्मी भएर खानै सकिनँ। त्यस्तो खाने मान्छे पनि।
यसले सानोतिनो सानोतिनो उता लान्छ, पार्सल लान्छ त्यहाँ।
हजुर,
त्यो ड्रग्सहरू अहिले सप्लाई गर्ने यसो बमहरू हान्ने युक्रेनमा यही ड्रोन, यही ड्रोन हो।
संसारमा कस्तो कस्तो चिज अहिले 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 यही ड्रोन हुन्छ नि।
युक्रेनले म्याक्सिमम् युज गरिरहेको छ रसिया हान्नुलाई।
यो चाहिँ केरा दामी हुँदो रहेछ है दाइ, केरा दामी हुँदो रहेछ यहाँ।
यो त मकैको खोस्टा जस्तै हुँदो रहेछ यार।
क्या पाक्नुपर्छ अझै,
हाल हाल लु है। आमामा यो अलिक गिलो रहेछ, अलिक अझै कटमेरो।
पाक्नुपर्छ।
यो ठिक छ। यो बारीको टिपेर ल्याएको है।
आमामामा डरलाग्दो छ है यो चाहिँ, डरलाग्दो छ है।
ल अझै कटमेरो भयो। ठिक छ त यतिको। भात भर्खर खाएको है। पर्न है। यो उडाइदिनु न। चु
यसो यस्तो यसरी क्या, यस्तो यस्तो यस्तो
अनि यो अलिकति फेरि टच होला भन्ने नि,
यो दामी रहेछ, दामी मिठो छ, किरा पनि छैन रहेछ कि।
त्यो पुरै अति नै यो पहेँलो हुन्छ नि, त्यसो चाहिँ नखाएकै राम्रो।
त्यो चाहिँ के किरा।
त्यो भित्र चाहिँ पुरा ऊ किरा हुन्छ अनि भित्र त्यो हल्का त्यो कुहिएको जस्तो पनि हुन्छ कि, त्यो चिप्लो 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 जस्तो हुन्छ कि।
किरा हुन्छ।
यतिको ठिक छ होइन?
यतिको खाएको चाहिँ बवाल हुन्छ।
यसलाई घुमाउ।
जिन्दगीदेखि हार्नेहरू जिन्दगीको महत्त्व बुझेर हेर। जिन्दगीदेखि हार्नेहरू जिन्दगीको महत्त्व बुझेर हेर। कति खुसीहरू जुन बाँकी छ, हरेस नखाई जीवन जिउने गर। यो जीवन नदीमा, यो जीवन उगादीमा। देखेको सपना पुरा गर्नु छ, मर्नुभन्दा बाँच्नुको अर्थ बुझ्नु छ। देखेको सपना पुरा गर्नु छ, मर्नुभन्दा बाँच्नुको अर्थ बुझ्नु छ। सङ्घर्ष गर्दै केही गरी देखाउन, आत्मबल बढाउनु छ। यो जीवन नदीमा, यो जीवन नदीमा।
ल अर्जुन दाईको खेतबारी घुमेर आयो। यसले भोकै होला, यसो खानेकुरा खुवाइदिनु अब।
यसलाई नि
ए कानको केरा।
पुरा हावा आउँछ नि।
ए ल आज हाम्रो यहाँ हाम्रो अर्जुन दाईको फार्म हाउसमा मजाले खाना बजाइयो, दाईको खेत भिजिट पनि गरियो। अब ब्याक हुने। ल भाइ thank you.
Phone गर्छु ल।
मामा कता गएछ पनि
यो जामा लाउने भोलि दाईको जग्गा हेर्दा जाउँ न। दाइले हेरेन भने यहीँबाट खिचिदिनु भयो।
के गर्नु, काम छैन, जग्गा मात्रै हेरेर के
हेर्नै गरौँ त।
यता पनि है
डल्ले खै सफा
अलिकति अलिकति पर बेलबारीको त भोलि रेकर्डै भएन।
दाइले ड्रोन उडाउनु भएको, 1 घन्टा उडाउनु भयो ड्रोन। बेलबारी डाँगीहाट सबै कता कता घुमाउनु भयो। ल हाम्रो दाइको तलतिर चाहिँ 30-35 लाख एराउन्ड जग्गा अरे।
दामी है।
यहाँ चाहिँ अलिक भित्र भए पनि बस्ती ठुलो भएकोले बस्ती बाक्लो भएको यहाँ चाहिँ कति हुन्छ? 40 लाख, 40-45 लाख छ अरे यो एरिया चाहिँ।
40-45।
अलिक झन् उकालो उकालो त्यो बस्ती बाक्लो भएकोले 40-45 लाख छ अरे यतातिर जग्गा चाहिँ। आमा दाईको गाउँ घुम्न आएको त जग्गा पुरा हन्टिङ हेर्न आएको, हन्टिङ गर्न आएको जस्तो भयो त।
हो, बस्ती धेरै छ नि यहाँ, हो बजार छ नि
यो त धरान धरान टाइप गर्छ यो।
त्यो ऊ जस्तो छ, के अरे शान्ति झोडा जस्तो कि मालिकहरू थियो यहाँ, सबै खोलामा जग्गा।
नक्सलबारी हेर्दा यो
त्यो 20 बिघा त नम्बरै होइन त्यो त नम्बरै होइन।
कुन चाहिँ
त्यो 20 बिघा त नम्बर त हुँदैन नि, कसरी हुन्छ?
होइन, यहाँ त कहाँ, यो त सबै गाउँ हो नि, 20 बिघा जग्गा यो बाउन्डरको।
20 बिघा त एकजनाको व्यक्तिको नाममा त राख्नै मिल्दैन नि, कसरी मिल्छ?
बेलबारी एक नक्सलबारी मोरङ रहेछ यो।
तर यिनीहरूको त्यतातिर छ नि, यिनीहरूको ग्रान्ड कता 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 60-70 बिघा थियो अरे।
नक्सलबारी मोरङको स्कुल भर्खर दिएको यो बेलबारी एक।
ग्रान्ड 20 बिघा, यता 20 बिघा, यता कता, यो सबै गाउँै छ नि यहाँ।
यो भनेको चाहिँ तेरो मुसामा खेल्ने हाई बजार
ल यो चाहिँ खतरा दुई तिनवटा गाडी कुद्ने बाटो भयो नि यो,
यो मुढो चाहिँ दुलो
उताबाट यता
क्रस भयो
मुनिबाट।
मुनिबाट माथिबाट। अहिलेको यस्तै हो त।
अनि उताबाट आउनु पनि चोकबाट यता क्रस गर्नु पर्ने त्यो।
अनि यस्तो त बिर्सिने गरेर त बनाउनु पर्दैन त, एउटा दुईवटा पिलर हालेर हुन्छ त्यस्तो ठुलो हाल्छ। सिक्नु के बनाएको यो खाँदबारी
खाद्य त हुन्छ।
12 बिसी, 12 बिसीमा अझै एकपल्ट उता नगर्ने हाम्रो भिडमा छ। 12 बिसी त्यो उकालो भन्छ,
इटरी है काम बबाल हुँदो रहेछ त। म त यतातिर आएकै
सिधा भन्छ, सिधा।
खालि त्यो खोर्सानीबाट गएर होला, यता त आएकै रहेन रहेछ कि के के भइसकेको थियो आमा।
अहिले गाडी पुग्छ त्यहाँ।
म खालि खोर्सानीबाट उता झर्छु कि डाइरेक्ट यो बाइपास गरेकोले यो बाटो के के भइसक्यो अन्त कामै यति भइसक्यो, के के भइँदो रहेछ यहाँ त।
निकै नै पो हुँदो रहेछ त।
आम्मामा। ल अहिले चाहिँ हामी निकै कामहरू सक्दै सक्दै फर्किँदैछौँ। हामी फर्किँदै इटरीको पनि थुप्रै कामहरू सकेर अहिले फर्किने क्रममा हामी अहिले सोल्टी होटल अगाडि आइपुगेको छौँ। एकछिन कफी ब्रेक लिएर फर्किने हो अब चाहिँ।
अनि मनसुन सिजनमा चाहिँ प्रायः मान्छेहरूले
काफला।
आजको एक दिन त बित्यो त, हामी कति झन्डै 10 बजे मुभ भएको। आजको हाम्रो दाईको घर भ्रमण विशेष कार्यक्रम थियो। त्यसपछि आउँदै घुम्दै आज फर्किँदै बिचबिचमा सबै कामतिर सक्दै सक्दै आएर है लास्टमा कफीमा छौँ अहिले।
काम पनि गर्नु त्यो त्यहाँ त्यो मामा कहाँ गयो त्यो कर तिर्नु पठाउनु पऱ्यो भने
वडामै रहेछ नि मेरो होइन त।
उसलाई थाहा छैन, आमाले कर तिर्नुपर्छ भनेर भन्दै थियो। ल म तिर्छु भनेर कर दिएँ मैले माथि रहेछ।
मलाई त के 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 पनि भएको छैन आज मलाई
त्यस्तै भएर
फेरि अहिले कफी खायो,
खायो म त धेरै खाँदिनँ।
खाएर बढ्ने छोराहरू खाइदियो।
अहिले के
बढ्ने उमेरकोहरू खाइदिनु है।
यो खाएर म त अब हर्नी हुनुपर्ने छ 3 हप्ता पछाडि।
हो।
भाइ चाहिँ पर्खिरहेको छ, अब हेर्छु भर्खर पुगेपछि साइलो दाइ भेट्यो त्यो तटारमा।
के कहाँ
अस्ति हाम्रो दाइ भिडियो साइलो राई भन्ने
के हो, कहिले आउनु पर्ने
काममा आज र भोलि हो क्या।
अनि आज आउनु पर्ने फेरि?
अब बर्दिले परिरहेको छ घरको चाहिँ अब हेरौँ के भन्छ, त्यसले के भन्छ त्यसको हामी दुईजनाको मुर्ती
ल यहाँबाट चाहिँ निस्कियो है। अब आजको अलमोस्ट आउटडोर सक्यो काम, हाइवेमा छौँ। तातो भएको यहाँ त आमामा बड गर्मी छ आज, त्यस टऱ्यो आजको दिन पनि।
तातो छ। हाँस पोसाको वडा कार्यालयमा यो त सोध्नै पर्छ, यो त हाँस पोसाको यता होइन होला हौ, त्यहाँ आँपगाछीदेखि पो होला कि जस्तो लाग्छ,
यहाँ पनि रहेछ त। अनि के हो यो?
ए ह्याप्सुन ज्वरो हान्यो।
जग्गा सेलमा छ,
जग्गा सेलहरू चाहिँ
जग्गा सेलमा छ बिक्रीमा।
कति हो जग्गा चाहिँ?
2 बिघा 5 कट्ठा।
2 बिघा 5 कट्ठा सेलमा चाहिँ त्यसलाई चाहिँ कसरी कट्ठा चाहिँ?
कट्ठाको अब 18ले, सालाखालामा 18ले 18 लाख
18 लाख साला खाला।
जान्छ होला।
ए के 30 के भन्नुभएको
हुन्डी मुन्डीमा उठायो भने हुन त अब मेन रोडको चाहिँ अहिले
ए सबै उठायो भने चाहिँ त्यति?
मेन रोडको छोयो भने चाहिँ अब कट्ठाले हिसाबले मेन रोडको चाहिँ अब 32-30 छ होइन। अब यदि मान्छेले एकैचोटि उठाउने हो भने होइन 18ले हुन्डी मुन्डीमा
टोटल भेट्यो है, तर सबै उठाउनु पऱ्यो होइन?
2 बिघा 5 कट्ठा उठायो भने चाहिँ होइन
के हो
पुरा अपर्च्युनिटी राम्रो रहेछ त है।
त्यहाँ अब इच्छुक हुनेले अब होइन आयो भने अलिअलि घटाइदिन्छु होइन, आफ्नो भनेको दामसम्म आयो भने बजेटसम्म आयो भने अलिअलि
यो
ल
घटी बढी हुन्छ, नेगोसिएट हुन्छ अलिअलि है।
दाइको छिटै बिक्री होस् बुझ्दा।
तिम्रो दुईटा ब्याट्री दाइको तर्फबाट नयाँ।
त्यहाँबाट होइन यदि भाइले पनि यसमा मलाई हेल्प गरेन, भाइले पनि केही एउटा होइन ल्यायो भने
होइन पर्दैन दाइ। कहाँ कहाँ छिरायो हौ साथीले यार।
अस्ति पनि हामी यहाँ अड्किएको त हो नि, यता बसिरहेको थियो ढाडतिर गाडी चल्ला फेरि।
भानुको जस्तो मुख मुखमा जग्गा भए पो मेरो त्यो अब त्यही दिने हो त, टाढो टाढो छ। यसको त मुख मुखमा छ नि जग्गा भानुको,
कसको? ए भानाको जग्गा
मुख मुखमा छ नि यसको त।
यहाँदेखि उताबाट जानु पर्ला, छ कि छैन
यहाँदेखि उता यताबाट छैन
यो कहाँ तर्रा हो?
तर
यताबाट छैन किन?
छैन छैन निस्किने छैन, सक्यो। अब यहाँ जङ्गलमा आउँछ, यहाँदेखि अब सिधै यता निस्किने हो।
तर्रा मेन रोडतिर हो।
बासुबल कोट
अनि यताबाट यस्तो निस्किन्छ होला नि
यहाँ त मधेसीले
यताबाट छैन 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 छैन,
तल यताबाट छ।
खतम बनाउने छ त नि यहाँ त यस्तो बाटो
यताबाट गाडी निस्किन्छ। ए यता चाहिँ निस्किन्छ।
ए ल ल यता
ओके गुड, thank you. म यता चाहिँ यस्तो रहेछ, यतादेखि निस्कनु ल। सिद्रा म नकुदाइदिइहाल्नु है फेरि त, सिद्रा झन् यस्तो होला फेरि।
झन्डै झन्डै उल्टा गएछ झन् है।
सधैँको बाटो त यो हो नि त, उता कोन्डोमा थोक्ला फेरि।
बास्केटबल कोर्ट आइपुग्यो दाइ।
अब सफारीको यसो
सफारी जास उतैबाट
सिधै लाने नि जहाँ भन्नु त। सफारी त जति यस्तो गर्छ क्या, पार्किङ दुई साइड गरिदिन्छ अनि त्यो पछि यस्तो भएको क्या, एक साइड मात्रै गर्ने गर्नुपर्छ जुन ठाउँमा हुँदैन नि त, के गर्नु, यता पनि गरिदिन्छ हुँदैन, वान साइड मात्रै गऱ्यो भने त।
माया बिना चल्दैन संसार। सुन तिमीलाई थाहा छैन माया बिना चल्दैन संसार। माया छैन भने किन लुकी लुकी हेरेको, भेट्न मन छैन भने छेउमा किन बसेको। वारी खोला पारी खोला छेउमा ढुङ्गे बगर, मनको कुरा बुझ कान्छी घुम्न जाउँ सहर। सहरमा सरर चढेर मोटर घुम्ने छ ठुलो रहर, हो घुम्ने छ ठुलो रहर। घर मेरो पूर्वै धरान, लुकी लुकी हेर्नेसँग फस्यो यो ज्यान। छाडी जान नसकिने कस्तो हो यो माया पिरीमा। सुन तिमीलाई थाहा छैन माया बिना चल्दैन संसार।
ओ निकाल्दैन
फाइनल्ली आइपुग्यौँ है गाइज हामी गन्तव्य।
मालिक आएको
ल फाइनल्ली हाम्रो आजको यात्रा एन्ड भएको घोषणा गर्दछु। Hope you enjoy the vlog. See you soon. Take care. Bye bye.